राष्ट्रिय परीक्षा बोर्डले बिहीबार कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। पहिलो पटक ग्रेडिङ प्रणाली अक्षराङ्कन पद्धति अनुसार नतिजा प्रकाशित भएको हो। बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार नियमिततर्फ 3.61 देखि 4 जीपीएसम्म ल्याउने 11,169 जना, 3.21 देखि 3.60सम्म जीपीए ल्याउने 11,221 जना छन्। यस्तै 2.01 देखि 2.80 जीपीए ल्याउने 58,345 जना, 2.01 देखि 2.40 जीपीए ल्याउने 90,299 जना, 1.61 देखि 2 जीपीएसम्म ल्याउने 66,438 जना रहेको बोर्डले जनाएको छ। यस्तै 1.21 देखि 1.60 जीपीए ल्याउने 22,734 जना र 0.81 देखि 1.20 जीपीए ल्याउने 4,488 जना र 0 देखि 0.80 जीपीए ल्याउने 199 जना छन्। यसैगरी आंशिकतर्फ 41,325 जना उत्तीर्ण भएका छन्। परीक्षा बोर्डका अनुसार यसपटक कक्षा 12 का सबै समूहको नतिजा एकैपटक प्रकाशित गरिएको हो।
यो समयमा साइन्सको विज्ञान समूहको मात्रै रिजल्ट निकाल्थ्यौँ भने अहिले हामीले सबै समूह, एजुकेसन, कमर्स, होइन, मानविकी, त्यो फ्याकल्टी नभए पनि त्यो समूह जुन सबै समूहको सबै एकैचोटि भएको पनि पहिलो हो, छिटो भएको पनि पहिलो यो हो।
गत वैशाख 14 देखि 27 गतेसम्म सञ्चालित परीक्षामा कुल 4,17,089 जना परीक्षार्थी सम्मिलित थिए। परीक्षा दिएका मध्ये 17,040 जना विभिन्न कारणले परीक्षामा अनुपस्थित थिए। आंशिकतर्फ 35.2% उत्तीर्ण भएका छन्। परीक्षामा सहभागी 1,17,414 मध्ये 41,325 उत्तीर्ण भएका छन्। एउटा विषयमा डी प्लस वा त्योभन्दा तल आएमा ग्रेड वृद्धिको परीक्षा दिन सक्नेछन्। ग्रेड वृद्धि परीक्षा आगामी 16मा हुनेछ। क्यामेरामा दीपक दुलालका साथ नारायण थापा भट्ट र सरस्वती तामाङ, काठमाडौँ।